नमस्ते, म गणेश बज्राचार्य, म अभियन्ता। मेरो दाइ कुमार बज्राचार्य हो। उहाँ चाहिँ क्यान्सर पीडित हुनुहुन्छ। अस्ति भर्खर नोबेल हस्पिटल विराटनगरमा उपचारका लागि लगेका थिएँ। 7-8 दिन उपचार त्यहाँ हस्पिटलमा राखेर गरियो, तर पैसाको अभावले गर्दाखेरि उहाँलाई चाहिँ मेरो दाइलाई चाहिँ डिस्चार्ज गराइदिएको छ। पैसा नभएको कारणले गर्दाखेरि हस्पिटलमा राखेर उपचार गर्नु पनि नभएको कारणले गर्दाखेरि अहिले बाध्यताले घरमा राखेर यत्तिकै सुताएर राख्नुपर्ने अवस्था छ। सहयोगी दाताहरूले चाहिँ मेरो दाइलाई चाहिँ उपचारको लागि चाहिँ आर्थिक केही सहयोग गरिदिनु होला। आज मेरो दाइको हालत एकदम नाजुक छ। मेरो दाइलाई जीवन दान दिनुहोस्, मेरो दाइलाई बचाइदिनुहोस्। मेरो दाइलाई यो रोग लागेको 1.5 वर्ष भइसक्यो। 1.5 वर्षमा धेरै नै हामीले उपचार गरायौँ। आफ्नो भएका सम्पत्तिहरू, घर जग्गाहरू पनि उपचारको क्रममै दाइले चाहिँ सिद्धाउनु भयो। औषधि उपचार गर्दाखेरि सकिसक्यो। अहिले एकदम आर्थिक अवस्था एकदम नाजुक छ, कमजोर छ। त्यस कारणले बाध्यता भएर चाहिँ यो आर्थिक सहयोगको चाहिँ तपाईँहरूसँग चाहिँ बिन्ती गरिरहेको छु, सहयोग गरिदिनु भनेर चाहिँ अपिल गरिरहेको छु। कसलाई रहर छ र पैसा उठाएर चाहिँ होइन, तर के गर्ने, पैसा नभएपछि त बाध्यता भएर पनि पैसा सहयोग गरिदिनु, कसैको जिन्दगी बचाइदिनु, ज्यान बचाइदिनु भनेर सहयोग लिनु पर्दो रहेछ। यो हाम्रो बाध्यता पनि हो, किनभने औषधि खानुको लागि पनि पैसा छैन। तपाईँले देखिहाल्नुभयो मेरो दाइको हालत कस्तो छ अहिले। हेर्नुहोस्, मेरो दाइको अवस्था यस्तो छ। मेरो दाइलाई बचाइदिनुहोस्। मेरो दाइको हेर्नुहोस्, यो पेटमा आन्द्रामा घाउ भएर यस्तो अवस्थामा छ। तपाईँहरूलाई हामीले झुट बोलेर पैसा उठाउने खाने त्यस्तो नियत होइन। हाम्रो दाइलाई उपचार गर्नुको लागि हाम्रो दाइलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्। हामी अरू जस्तै ठगी क्यान्सर रोग भनेर पैसा उठाउने मान्छेमा परेन। हामी पनि अभियन्ता भएर धेरै पीडितहरूको सेवाहरू गरेको छु। आज आफ्नै घरमा यस्तो आफ्नै दाइ क्यान्सर रोग लागेर घरमा लड्नुपर्ने अवस्था छ। सहयोगी दाताहरूले मेरो दाइको जीवन बचाइदिनुहोस्, केही सहयोग गरिदिनुहोस्, मेरो दाइलाई पनि जीवन दान दिनुहोस्। हेर्नुहोस्, मेरो दाइ आज हस्पिटलबाट डिस्चार्ज भएर औषधि उपचार गर्नु नपाएर घरमा यसरी लडिरहेको अवस्थामा छ। पैसा भएको भए आज हस्पिटलमा उपचार भइरहेको अवस्थामा हुन्थ्यो। पैसाको अभावले गर्दाखेरि घरमा यसरी लाचार बनेर बस्नुपर्ने अवस्था छ। हेर्नुहोस्, मेरो दाइलाई केही सहयोग गरिदिनुहोस्, मेरो दाइलाई जीवनदान दिनुहोस्, मेरो दाइलाई बचाइदिनुहोस्। म तपाईँहरूको लागि हात जोडेर बिन्ती गर्छु, मेरो दाइलाई बचाइदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु। सहयोग गरिदिनुहोस्, जति हुन्छ त्यति सहयोग गरिदिनुहोस्, तपाईँको इच्छाले गरिदिनुहोस्। म तपाईँसँग हात जोडेर बिन्ती गर्न चाहन्छु, मेरो दाइलाई जीवनदान दिनुहोस्। मेरो दाइको अवस्था यस्तो छ।